ए हेर त, कस्तो लाग्यो तपाईँलाई यो सरप्राइज? खोइ त। मेरो बाउलाई भेट्न पुरै हतारमा के पुरै। Welcome to Nepal uncle. मैले चिने होइन यार, यसले चिनिसक्यो अङ्कललाई यार।
So yes, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी तिनजना पनि एकदमै सन्चै छौँ। अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ हामीले काठमाडौँबाट भ्लग स्टार्ट गरिरहेको छौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ?
एयरपोर्ट।
नहुनु न, ल, यस्तो गर्नु। किन? लाज लाग्छ।
बुढो भइसक्यो।
बालमा खानुहुन्थ्यो। अनि आज चाहिँ हामी अङ्कललाई लिन जानु लाग्यो। अनि अङ्कल चाहिँ खास 5 बजी आउने कुरा थियो, तर छिटो आउनु भयो, त्यही भएर हामी चाहिँ हतारमा निस्किनु पर्यो। त्यही भएर सामानहरू चाहिँ देख्न सक्नुहुन्छ, लथालिङ्ग भएको छ त। ए ल ल ल, मलाई भिराइदिइहाल। अनि आन्टी चाहिँ एकदमै मक्ख हुनुहुन्छ। आज हामी यत्तिकै जाऊँ भनेको कुर्ता सुर्ता लाएर चिरिच्याट्ट हुनुभयो आन्टी चाहिँ। अनि तिमी चाहिँ कतिको एक्साइटेड छौ? एक्साइटेड भन्दा पनि छिटो जाऊँ भन्यौ त तिमीले त। अनि हामी चाहिँ अब यहाँबाट हतारमा निस्किनु पऱ्यो कि, जहिले पनि हामीले जे काम पनि हतारमै गर्छौँ। अनि आज चाहिँ हामीले के सोच थियो, ट्याक्क रातो कुर्ता लाएर मन्जुलाई ट्याक्क अगाडि राखेर फुलको बुकी हातमा, एउटा हातमा के हो मन्जु? थाहा छैन। मन्जु एकदम मिल्नुहुन्छ, हामी दुई दिनै कति साह्रो क्लोज भइसक्यौँ। छाता ल्याउने भए बाई। अब चाहिँ हामी यहाँबाट निस्केको कि, अनि हामीलाई चाहिँ दाइले छोडिदिनुहुन्छ त्यहाँसम्म, किनकि सन्तोषहरू चाहिँ एयरपोर्ट गइसक्नु भयो। अनि म चाहिँ अघि कुन लुगामा थिएँ, अहिले कुन ड्रेसअपमा गाइस। यता चाहिँ पानी परेर मर्नु भएको छ। हामी आएबाट पानीको पानी पानीको पानी, अहिलेसम्म यो पानी पनि गएको छैन क्या। अनि त्यो त्यही हो, अब चाहिँ हामी एयरपोर्ट जानु आँटेको। सन्तोष र रोशन चाहिँ गइसक्नु भयो। लौ त यो यसो राख्नु गइसक्नु भयो, अब हामी पनि जान्छौँ। ल छिटो छिटो जाऊँ जाऊँ जाऊँ, म पनि यतै बसिदिन्छु नि त, हुँदैन? गाइस हामी चाहिँ एयरपोर्ट पनि आइसक्यौँ। अनि एयरपोर्ट आएर हामीले अब अङ्कललाई welcome त गर्नु पऱ्यो, त्यही भएर अङ्कललाई हामीले welcome गर्नको लागि खाता पनि लिइसक्यौँ। अनि मन्जु आन्टीको सपना बुकी लिने चाहिँ पुरा भएन। हुन त अब 7 वर्ष अगाडि म मेरो बुढालाई लिन आउँदा पनि मैले बुकी लिएर आइनँ भन्दै हुनुहुन्छ उहाँले, होइन र आन्टी? के हो कुरो? के हो कुरो? तपाईँलाई त्यस्तो लाग्दैन र? अनि सन्तोष र रोशन बाबु चाहिँ सुरुमै गएर भेटिसक्नु भयो। हुन त अब हामी गएर एकैचोटि खाता लाएर भेट्ने हो कि, हामी फेरि अब त्यस्तो सुरुमै गएर भेटेर अब उनीहरूको रियाक्सन आउँदैन, अब हाम्रो चाहिँ रियाक्सन आउँछ नि त, त्यही भएर हामी चाहिँ आइसक्यौँ। ल सोध्न पर्दै कता हो?
बोल्दै बोल्दैनन् के?
कति चाहिँ?
माथि नै होला दाइ।
होइन तल भन्नुभएको थियो यहीँ हो है, खोइ कहाँ हुनुहुन्छ त?
यहाँ त यहाँ हुन्छ, माथि रोक्नै मिल्दैन।
हजुर
यो T3 Thakali बाहिर छु।
कहाँ हुनुहुन्छ तपाईँ?
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ खोइ?
हेलो,
कता हो? ल खुसी हुनुहुन्छ फेरि, खुसीको सीमै छैन होइन आन्टी?
माथि जाने रे दाइ, माथि माथि
माथि जानिदिन्छ के गाई त,
सेतो कार आएको ठाउँमा
दिन्छ के माथि?
माथि होइन,
welcome Nepal बुढो भनिदिनु।
यहीँबाट तल आउने हो, यहीं आउने हो,
welcome Nepal uncle भन्नु। Welcome to Nepal.
यहीँ पार्किङमा आउने हो भन न।
हेलो,
गाडी देखिसक्नु भयो अरे क्या हाम्रो?
त्यही त पार्किङमा आउने हो भनेर।
सो गाइस हामी चाहिँ अब अङ्कललाई लिन जानको लागि रेडी पनि भइसक्यो भने। हेलो दादा।
हेलो।
अनि सबैजनाले अब चिन्नु नै भएको छ लाइभमा आएर कतिजनाले। अनि उहाँ चाहिँ मेरो दादा, कतिजनाले चाहिँ फेस पनि मिल्न जान्छ भन्छन्, तर म अलिक राम्रै छु दाइ भन्दा। के कसो दाइ? दाइ चाहिँ 60 वर्ष हुनुभयो गाइस, तर पनि दाइ भर्खरको हुनुहुन्छ के। म चाहिँ बल्ल यसो त नभन्नु नाबालिका भन्छ। म चाहिँ अब ठिकै ठिकै भनौँ, तर हाम्रो दाइ चाहिँ एकदमै ह्यान्डसम हुनुहुन्छ गाइस। तर ह्यान्डसम भन्दा हिँड्नु हिँड्नु आन्टी खलासी आजबाट है, राख्ने कि नराख्ने दाइ? आन्टी फेरि मक्खै हुनुहुन्छ गाइस। अब 2 वर्षपछि बुढालाई भेट्न पाउनु भएको, भुइँमा खुट्टो छैन आन्टीको। आन्टी बुकी कति किन्ने?
उचालेर हिँड्यो।
त्यही भएर गाडी माथि उचालेर हिँड्नु भयो। अनि प्रतीक्षा पनि अब त्यस्तै एक्साइटेड। कतिको एक्साइटेड छौ?
ह्याप्पी।
ए यतैबाट ह्याप्पी। तिमी कतिको ह्याप्पी छौ?
खुसी छु।
हजुर हजुर,
म ड्राइभ गर्दैछु।
ए ड्राइभ गरेको मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन सेफ्टी। ए फेरि के भन्न आँटे। अनि सन्तोष सरहरू चाहिँ त्यहाँ पुगिसक्नु भयो। सन्तोष सरलाई कुर्दा कुर्दा हामीले यत्रो टाइम लगाएन, नत्र हामी टाइममा पुगिसक्ने मान्छे हो, हामी त्यसरी हतार गर्ने मान्छे होइन। तर चाहिँ यो सन्तोष सरलाई कुर्दा चाहिँ अलिअलि ढिला नै भयो। अब चाहिँ हामी सन्तोष सरलाई पनि भेट्छौँ त्यहाँ गएर। खानासाना चाहिँ अब हामीले उतै गएर किन्छौँ। केही पनि अब बिचरा मन्जु आन्टीको सोच कस्तो थियो, हातमा यता रातो फुलको बुके लिने, रातो कोठा लाउने होइन, कपाल अलिअलि कर्ली गर्ने, अझ मैले हो कि कपाल कर्ली गरौँ भनेको, मेकअप गरेर अझ राम्री भएर लाने भनेको।
पानी पर्यो कि यो पानी होइन केही छैन अङ्कल ल्यान्ड भएपछि भोलि गराइदिनु।
होइन अहिले 2 वर्षपछि बुढीलाई देख्दा ट्याक्क आहा त्यो लुक्समा, ओहो मेरो बुढी त भन्ने हुन्छ।
भगवान्ले दिएको छाला यस्तो यस्तै हो।
के अरे
भगवान्ले दिएको छाला यस्तो यस्तै हो।
होइन, जे भए पनि अब अलि फेरि होला 2 वर्षमा मेरो बुढी भन्ने हुन्छ नि त। अब के गर्नु, केही पनि गर्न पाइएन। सो त्यही हो गाइस, अनि अब चाहिँ हामी जान्छौँ, अब सन्तोष सरसँग भेटेपछि भेटौँ न। सो गाइस अब चाहिँ हामी यहाँ निस्किनु आँटेको। अनि आन्टी लाउनु, तपाईँ त झर्दा बित्तिकै अँगालोबाट लगाइदिइहाल्नु।
हजुर। ए नचाहिने कुरा।
रोक्नु रोक्नु होइन आइज।
अहिले होइन क्या, अलि माथि हो। कति आत्तिनु भयो हौ तपाईँ? धेरै नै आत्तिन्न।
के के हो कुरो?
के के हो कुरो, हामी चाहिँ तलै कुरेर बसिरहेको थियौँ, बट हामी आज त खालि वेटिङमा मात्र, जसले नै हामीलाई वेटिङमै राख्छ, किन हो यस्तो, के हो मोटी, हामीलाई त्यस्तो लाग्यो हो कि?
के थाहा?
अनि ऊ चाहिँ छुट्टै अर्कै खुसी छ उसमा चाहिँ अहिले। अब के को खुसी भनेर त मैले पछि भन्छु,
तपाईँ खुसी हुनुहुन्न त? तपाईँ खुसी छैन अङ्कल आउँदा?
म त धेरै नै छु।
अनि सबै त त्यही त हो नि।
अनि सबै त्यही त हो।
डर ला
लागेन किन डर?
उता गएको छ, उता
खुसी हुनुहुन्छ कि डर राख कि
डर पनि लागेन, खुसी पनि भएन, अब गिरिहाल्नु हुन्छ।
अब झरे हुन्छ कि झरौँ, let's go.
हुन्न होइन?
झर।
पानी पर्यो आज चाहिँ। नितुहरू उताबाट भ्लग स्टार्ट गरेर आइरहेको छ। अनि हामी चाहिँ अङ्कललाई भेट्ने भनेर आज रेडी भएर बसेछौँ। तर अङ्कललाई चाहिँ नितुहरू आइसकेपछि डाइरेक्ट सबैजना भएर भेट्छौँ। अनि आज चाहिँ पानी काठमाडौँमा यस्तो पानी पऱ्यो, अब पोखराको लागि पनि बाटो बन्द भयो क्या। सो एकदमै दुःख पाइयो काठमाडौँ आउँदा चाहिँ।
आज मात्रै कि सधैँ हो?
अनि आज चाहिँ अब चाहिँ हामी काठमाडौँको एयरपोर्ट आइसक्यौँ। रोशन कतिको एक्स के भन्छ त्यसलाई, एक्साइटमेन्ट के डेन्जर हो भन्न र छुट्टै उता भेटिहालौँ भन्ने कुरो हो।
ए म एकदम एकदम खै कहाँ छन् भन्ने हो कि?
अहिले नभेट्यौँ न
जे गरे नि हुन्छ। खै भिज्दै बस्यो बाहिर भन्नुभयो।
यार। आज गाइज हामी काठमाडौँ होइन 15 मिनटको बाटो 1-1.5 घन्टा लाग्यो होला क्या, लगभग त्यति टाइम लाग्यो आज चाहिँ है। पानी डेन्जर परेको गाइज। अब हेरौँ, अब नितुहरूलाई एकछिन कुरौँ।
ऊ बाउ देखेँ देखेँ, बाउले देख्यो देख्यो के?
खोइ खोइ
ऊ हेर्नु सबभन्दा ऊ त्यो गोरो मान्छे ऊ सेतो लाएर बसिरह ऊ त्यो हाइस पछाडि हेर्नु, उयो हाइस उतापट्टि हुनुहुन्छ क्या।
हो
मैले देखिसकेँ टाढा।
जाऊँ न आइज।
जाने हामी
अलिक गरम लाग्यो त अङ्कललाई यसो welcome welcome होइन, तर अहिले चाहिँ अब अङ्कललाई भेटिहालौँ भनेर हो। ए
जाने के गर्ने जाने यता हुन्छ क्या, मैले देखिसकेँ।
अँ त नि कसरी जान्छ नि यहाँबाट?
यता जान मिल्छ नि, जान मिल्दैन तर मिल्छ नि त। कि मिल्छ जान? मिल्छ ऊ मिल्छ, जाम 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 मिल्छ आइज।
हो यसलाई हतारमा फेरि हेर न।
ऊ त्यहाँ आयो
जाम जाम दाइ जाम अगाडि नु। हेर छोरो मेरो बाउलाई भेट्न पुरै हतारमा के पुरै। दोस्ती रोकै जाँदै
तेरो मोबाइल दिनु त भिजेको त नि।
भिजे पनि खोइ जान्छु त भेट नि।
आइज ऊ आइज ऊ आइज आइज।
हेर्नु यो लजाएको, यो त बाउलाई भेट्न त पुरै लजा त आज त। कान खोइ मैले चिने होइन यार, यसले चिनिसक्यो अङ्कललाई यार। ओ आया सन्चै हुनुहुन्छ?
के भएको त नि यार?
आमा गोरो हुनुभएको रहेछ नि तपाईँ त। अझै मम्मीहरू आउँदैन, हामी कहाँ जाममा फसेर हो के?
गोरो होइन कालो भयो नि, 2 दिन छ हिँड्दा हिँड्दा।
यसलाई हेर्नु के हो त नि, हल्ली चल्ली छैन त। मन्जुहरू पनि आइसकेको छन्। अनि यहाँ अङ्कल चाहिँ सामान निकाल्दै हुनुहुन्छ चट्ट बाह्रमा। रोशन सर बाबालाई देखेर पनि फेरि हक गर्नु नसकेको बिचरा, त्यो मन आत्तिएर होला नि यसको खुट्टा सुट्टा ज्यान पुरै कामिरहेको यसको के त्यो बाबालाई देखेर होला होइन। बिचरा आफ्टर लङ टाइम लगभग 2 इयर्स पछि भेटेको। अनि अलिकति नरमाइलो चाहिँ लाग्दो रहेछ कि पुरै खुट्टा त्यो यस्तो भइरहेको थियो कि कामिरहेको थियो कि यसको। सो हाम्रो चाहिँ गाडी आइसक्यो। अनि दस
यता जाम।
मलाई त हाँसो पो लाग्यो त यार, अलिकति कस्तो कस्तो लाग्दो रहेछ क्या, एक्साइटेडमेन्ट बढी भएछ। ल जा फेरि उतापट्टि आयो गाडी, रोक्नु है। आउनु अङ्कल आउनु आउनु, जाम। अब भिज्नै पऱ्यो के अन्त नि। मन्जु निस्किन्, मन्जु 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 मन्जु, your बुढा is Nepal. So त्यही हो गाइज, अनि मन्जु चाहिँ आइसक्नु अङ्कल। ल खोइ त नि बुढालाई हक गरेको ए हेर त। ल ल welcome to Nepal uncle.
धन्यवाद।
ल लगाइदिनु।
मेरो बाबुलाई त म लगाइहाल्छु नि।
धन्यवाद धन्यवाद।
खोइ त
ल ल ल भयो भयो, धन्यवाद।
ल यो लिएर जानु, हजुरको लिएर जानु न। ल जाम जाम जाम। सो फाइनली गाइज आइसके। अनि यहाँ चाहिँ नितु छिन्।
आज यस्तो छ भयो, हाम्रो रञ्जित दालाई बोलाएर रञ्जित दा आउने, हामी यता आउनु भएछ कि।
त नि रञ्जित दाइ नि बिचरा पुरै पुरै हुनुभएको छ।
बुकी लिएर आउनु भनेको त लास्टमा त लुगै भेट्नु पर्यो कि ढिला भएर।
हो र? हजुर आफ्नो हो नि दाइ। हो र? ल ल होइन डेटमा जाम्ला के भयो र, छोड्दै मैले।
अनि कति
ल जाम। सो अब चाहिँ हामीले सामान राख्न लाग्यो। अनि अङ्कल पनि फाइनली नेपाल आइहाल्नुभयो।
ल हिँड,
अन्त बाबा त्यति रोशनी बाबा कसैले पनि देख्नु भएको थिएन भ्लगमा, स्टिल फर्स्ट टाइम नै हो अङ्कल चाहिँ। जाम अङ्कल जाम आउनु।
यता जाने होइन अरे।
ए हामीसँग जानुहुन्छ हो? ल ल ल ल लड्छ यता बाई। सो यिनीहरू चाहिँ यहाँ welcome मात्र गर्न आएर रहेछन्। कस्तो मन्जुलाई त माइन्ड नभएको आफ्नो बुढाको अलिकति एकछिन बस्ने टाइम स्पेन्ड गर्ने छैन, अलिकति हुन्छ नि। ओए होटलको दाइलाई बोलाएँ, बाबा लिएर आएर मेरो दाइ बिर्सेर सब भिज्ने भयो गाइज। अब गाडी चाहिँ कहाँ छ भन्ने हाम्रो पनि थाहा छैन। अनि नितुहरू चाहिँ कहाँ आएर welcome गरे। अनि मन्जुले चाहिँ एकदमै दामी सरप्राइज दिने कुरा थियो, तर अङ्कल एकदमै हतार हतारमा आउनुभयो क्या आज। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले खासै राम्रोसँग अङ्कलको स्वागत गर्न चाहिँ पाइएन।
ट्याक्सी हो भाइ।
होइन त यहाँ झाडु छ, उप झाडु छ, नयाँ कपडा लगाएको सब भिजिसक्यो कपडा पनि यहाँ रात त। हजुर कुन ड्राइभरले?
ड्राइभरले के भन्नु अहिले तिमीलाई के भन्दै थियो नि?
ए ट्याक्सी चाहियो त भन्दै, ट्याक्सी चाहियो भन्दै थियो। अब ट्याक्सी कहाँ बेला न बेला खोजेर बसिरहने। सो अब चाहिँ हामी जान्छौँ होटेल। अनि अङ्कललाई चाहिँ हामी नयाँ होटल नै लान्छौँ। उता उनीहरू चाहिँ मन्जुहरू चाहिँ नयाँ होटल नै जान्छ, अनि हामी चाहिँ अर्को होटल जान्छौँ। हुनुहुन्छ क्या आइज? हामीले चाहिँ बाटो नचिनेर होटलको दाइले आएको थियौँ, किन भन्दा बाटो यस्तो यहाँको अल्टर छ नि, ए भगवान्। रञ्जित दाई पनि आउनु भइसकेको छ। Welcome मेरो दाई, सन्चै हुन्छ?
म यहीँको मान्छे तिमीहरूले लाख उफ्रिन जाने तिमीहरूले।
अनि मन्जन्टी आउनुहुन्छ। आमा अलिकति राम्रो भएर आउनु पर्दैन, सिकाएन अलिकति रातो कुर्ता सुर्ता लगाएर आउने, फुल बोकेर आउने, थाहा अझ ट्रेडिसनल सिक्दैनौ कस्तो हो र?
रातभरि फोन
कति नराम्रो बेहोरा गाइज दिनु सक्नुहुन्छ है मन्जुले, यति नराम्रो।
किन यति मक्ख परेको र बुढा आउने भनेरमा हिजोसम्म त चुप लागेको ठुलो कुरो गर्ने।
अहिले कुरा गरौँला नि त। ओके
तपाईँ चित्त बुझेन मलाई, चित्त बुझेन।
ठिकै छ,
अघिसम्म त सोध्नु बुढा आएको आमामा।
जाम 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 जाम, ल let's go let's go.
Roshan तिमी भन्दा ह्यान्डसम हुनुहुँदो रहेछ बाबा त यार।
हामी चाहिँ यहाँ रुममा पनि आइसक्यो। अनि हामीले चाहिँ होटेल अहिले चेन्ज गऱ्यौँ, किनभने यहाँ चाहिँ हाम्रो उता थियो। अनि यो चाहिँ हाम्रो रुम देख्न सक्नुहुन्छ। अनि छ्या छ्या
एकछिन बस्नु न, बस्नु न प्लिज।
मन्जु ममलाई चाहिँ म डेन्जर गिजाउँछु कि हेर्नु न रुम यहाँ पुरै झकास छ कि रुम पनि फेरि हेर्नु। आम्मामामामा। यहाँ चाहिँ अङ्कल म रोशन हो, अनि यतापट्टि चाहिँ नितु मम्मी अनि पछिया बहिनी हो। अनि यो चाहिँ यहाँ ट्याक्कै एट्याच छ क्या, यता यो यता अङ्कलहरूको रुम भयो, यता चाहिँ हाम्रो रुम के एकदम ट्याक्क मिलेको छ सबै कुराहरू है। अनि यो रुम खोज्न
ठ्याक्क छ। अनि यिनीहरू
यस्तो सेल्फिस मान्छेलाई छ नि म हेर्न पनि चाहन्न के, कसम भनेको के।
यिनीहरू यति फटाफट यहीँ आएर पनि मलाई फेरि उहाँ पुगाएर यिनीहरूले भाँच्यो क्या ज्यान छैन यसको।
जे होस् यो चाहिँ एयरपोर्ट नजिक छ, हामी हिजै यहीँ बस्नुपर्ने हो, बट अलिकति उता कामहरूले गर्दा भएन।
रात पऱ्यो नि त, राति आयो नि त, राति भयो, राति भयो नि त।
हजुर राति हुँदा नि कोही आउनु सक्थ्यो के लिन आएन होइन,
कस्तो बाध्यता नै म
बाध्य होइन होइन।
मेरो आवाज सुन्नु त कस्तो छ अहिले, तपाईँ मन्दिरको कस्तो छ?
होइन होइन, एकदमै यहाँ लट्टिएछ एकदम।
त्यो त बुझ्नुपर्ने हो कि। त्यो पनि यिनीहरूले मलाई कहाँदेखि काम कहाँदेखि कहाँ लग्यो कि यिनीहरूले।
ल रेशमसँग बोल बोल बोल।
अनि रोशन किन तिमी त पुरै स्याल जस्तो भएर बसेको त?
यो कुन हो? यो 16 प्रो म्याक्स हो, यो 16 प्रो म्याक्स होइन यो।
यता मान्छे अब यता बाघ आएपछि स्याल अर्को बाघ चुलाएर भन्नु परेन होइन, अर्को बाघ आयो नि त।
उए त भागोस्
तर हुन्छ हुन्छ, तर फेस त ठ्याक्कै मिल्दो रहेछ त।
अङ्कल। अनि ट्याक्क पारामा चाहिँ तिमी चाहिँ किन तिमी मलाई बिर्सेको बिर्सियो आज भने
मैले अफ हुन लाग्यो
कहाँ बाबाले पाउने हो?
बिर्सी छैन हौ, कस्तो देखाउनु अहिले त।
के भन्छ?
राम्रो देखेछ
ए मम्मी, तपाईँले के गरे?
हामी आज सपिङ गर्नु गएको, चप्पल पनि किनेको सेम सेम मैले।
हो।
फोन लगाइदिनु
ल त्यही गाइज, अनि आज चाहिँ दाइले यिनीहरू दुइटालाई सपिङ गराएर हैरान पार्नुभयो, अब मलाई चाहिँ केही गर्नु भएन दाइले, ठिकै छ।
तपाईँले गरे चाहिँ के भन्नु न? त्यही भन्छ त, पाएको त पाउँदैन।
त्यही हो। अनि
है, मलाई थाहा भएन।
चार्जर मेरो है
आउने बित्तिकै यार ज्याकेट लगाइदियो बाबु यार।
यो धेरै नबोल गाह्रो।
खै त्यहीँ
रातो कुर्ता लाउने, फुलको बुकी बोक्ने छैन,
त कहाँ गएको थिइस् नि त? तिमीहरूलाई कुन कति घन्टा लाग्यो के माग्न गएको तिमीले?
तिम्रो छ कि त्यहाँ?
त्यो त त्यस्तो कुराहरू त उतो गर्नै पर्दैन कि, त्यो त आफैले लाउने हो।
बुढाको त डन भएन यार, हिजोसम्म त जति बोल्दैन हजुर तपाईँलाई ल हजुर आउनु त्यस्तो थियो।
तल जानु न बाबा।
रोशन अनि प्रतीक्षा आज चाहिँ अब अङ्कललाई हामीले welcome to नेपालको पनि थोरै बनाउने, अनि रोशनहरूको चाहिँ अब इन्टरभ्यू पनि छिटै आउँदैछ यिनीहरू दुईजनाको, पक्षको रोशनको पनि।
मेरो नाम तपाईँको मुखमै आउँदैन पो।
अब काठमाडौँमा चाहिँ एकदमै धमाका गर्नेवाला छौँ हामी चाहिँ। अहिले कसलाई छोड्न जानु लाग्यो भन्नुहुन्छ होला, हाम्रो प्यारो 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 मान्छे, एकदमै घटिया मान्छे, सरी घटिया कै हामी दाइलाई छोड्न जानु लाग्यो, एकदम मेरो प्यारो मुटुको टुक्रा, एकदमै माया लाग्ने मान्छेलाई।
कि सर
जानुहुन्छ र बस्नु न त आज,
के हो दाइ?
जाऊँ न पारी।
जाऊँ न त, जाऊँ। त्यही हो। अनि रोशन चाहिँ अगाडि छ, देख्न सक्नुहुन्छ। काठमाडौँ काठमाडौँ, आहा यस तर काठमाडौँ चाहिँ एकदमै राम्रो छ क्या ठाउँ चाहिँ।
एयरपोर्ट जाऊँ बुढा।
अब अङ्कललाई हामी केक लिएर यताउति गरेर जाऊँ भनेको छौँ।
आखिर रञ्जित कहाँ जाँदैछ त हेलमेट लगाएर एयरपोर्ट? आखिर किन
रञ्जित हेलमेट लाएर कहाँ जाँदैछ त भन्दाखेरि कोटेश्वर। सो अब चाहिँ केक सेक लिएर आएर अङ्कललाई चाहिँ आज खतरा सेलिब्रेसन गर्ने कुरा भएको छ। अब के हुन्छ एकछिनमा हेरौँ होइन। केकहरू पनि लिएर आयौँ यहाँ। केकको 350को केकलाई 1000 रुपियाँ रे गाइज यार, यही पछाडिको ठाउँको।
एयरपोर्ट भाइ एयरपोर्ट हो नि त,
100 रुपियाँको स्प्रेलाई 250।
यस्तो महँगो यार।
कहाँ 200 550।
अन्त रञ्जित दाइले त त्यहाँबाट छिराउने पैसा दिएपछि हामी यहाँबाट छिर्नु पर्ने होइन। यो एयरपोर्टमा चाहिँ लास्टै महँगो रहेछ कि। अब यो मजबुरीको फाइदा उठाउने क्या मान्छेको हो।
म त मोटीलाई छोड्न आएको, म त मोटीलाई छोड्न आएको, म त यहीँ राख भने अब मोटीलाई मानेन, पत्याएन कि है।
ए यसो त्यो गाइज। अनि हामीले चाहिँ केकहरू सबै लिग्यौँ। एउटा स्प्रेको 250 भने तपाईँहरू आफै सोच्नु कि 100 रुपियाँको स्प्रेलाई समथिङ 150 त एक्स्ट्रा चार्ज खाइरहेको छ भने 350को केकलाई त 750 समथिङ खाइरहेको कि।
यहाँ भाडा तिरेर बस्नु पर्छ होला नि।
यति महँगो ठाउँ यार यो एयरपोर्ट यार।
महँगो थियो टिस्यु पेपर दिइरहेको थिएँ।
यहीँबाट यहीँबाट छु नि त अब, यहाँबाट
ए टिस्यु पेपर होइन, हामी अघि आएकै ठाउँबाट जाऊँ न, अघि आएको ठाउँबाट जाउँ नि।
कहाँबाट आएको नि
के हो दाइ?
त्यही त गाइज हामीले सबै सामानहरू चाहिँ लिइसक्यौँ। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्नुहुन्छ होला, अहिले चाहिँ हामी अङ्कललाई लिन आएको ठाउँमा छौँ,
कहाँबाट आएको हामी?
एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट होइन?
एयरपोर्ट।
के हो?
विदेशी विदेश टाइपको के है?
अघि होइन हेर्नु त्यो त
भेट खाउँ त अनि।
ओइ रोकै रोकै। सो गाइज हामीले अर्को सपिङ पनि गरिसक्यौँ। त्यो के सपिङ भन्नुहुन्छ होला, म देखाइदिइहाल्छु है। यहाँ देख्न सक्नुहुन्छ बुके गाइज। हामीले यो पनि लिग्यौँ। रञ्जित दाइले हामीलाई ठग्न खोज्नु भएको थियो, तर हामीले सिम्पल भाषामा एकदम मिलाएर ल्यायौँ क्या।
सुन्न दाइ, एउटा मोटलाई नि किनिदिनु पर्छ जस्तो लाग्यो।
एउटा
पर्दैन कि?
किनिदिन्छु किनिदिन्छु यार,
ए पर्दैन। ए नाटक नगर, पर्दैन।
ए
किनि ल ल।
पैसा बच्यो।
बाबालाई एउटा केही किनिदिन्छु भन्नु छैन, मोटीलाई एउटा केही किनिदिन्छु दाइ रे। ए भगवान्, त्यो मोटी हेर्नु मक्ख भएर उता उता हजुर लाज छैन।
मलाई के को लाज, म अगाडि हिँड्दा
आमामामा खुब अचेल त अब मन्जुको र यो मोटीको भाउ बढेर यति गाह्रो भयो गाइज, कुरा छोडिदिनु है। अब
अनि तपाईँले मलाई
सरी है, सरी, नयाँ चप्पल पो त आउँछ नि, सरी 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 सरी।
ब्रान्ड प्राइड भनेर कस्तो टेकेको हो र?
यता हेर त, welcome to Nepal uncle भन
मलाई भन्नु न welcome to Nepal बुढी भनेर।
ल, welcome to Nepal. तिमी त अनि त्यहाँ नि।
Thank you, thank you.
अनि हामीले चाहिँ यो बुके पनि लिइसक्यौँ, सबै लिइसक्यौँ होइन अङ्कल, हामी त यहीँ हो। अब रञ्जित दाइलाई चाहिँ हामीले यहाँबाट छोडेर अनि हामी चाहिँ अङ्कललाई आज सक्क सरप्राइज दिन जानुपर्ने हुन्छ।
Ranjit दाई अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद। लाउनु र दिन आउँछ कुनै दिन।
हामीले बुके सुके सबै किन्यौँ। अनि रञ्जित दाईको लागि पनि म कुनै दिन यस्तो बुके लिएर आउँछु क्या जिन्दगीमा। म रञ्जित दाईको पनि केही हात छ नि त मलाई माया गर्नु।
प्लिज।
म हुँदा हुँदा लिँदैन कि,
बाबालाई हो यो।
म हुँदा हुँदा लिँदैन कि।
रञ्जित दाइले म हुँदा हुँदा लिँदैन भन्नु।
रञ्जित दाई
हामी चाहिँ हेरेको हेरे रोडमै हो क्या।
बाबाको हो त।
ल दाई यहीँबाट जाने तपाईँ?
लियो
अँ
लियो होइन, म सक्थेँ आज।
लाउनु लाउनु मेरो तर्फबाट।
म यहीँ यहाँ म आत्महत्या गर्छु म।
गरिहाल्नु नि त। रञ्जित पौडेल
मर्दैछ।
मर्दैछ, मर्दै हुनुहुन्छ, सरी फर that, मर्दै हुनुहुन्छ।
यता आउनु भनेको
ल त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ। आज चाहिँ एकदमै रमाइलो भइरहेछ हाम्रो दिन चाहिँ, एकदमै एकदमै आनन्दले क्या, एकदम खुलस्त हो।
रमाइलो हुनु, मेरो दिन सकियो आजबाट, सकियो।
हामी चाहिँ यस्तो रञ्जित दाई भयो भने चाहिँ एकदमै रमाइलो हुन्छ क्या। रञ्जित दाईलाई आज बस्नु भनेको जिरो लैदिउँ आएर हुन्न, यहाँ जति एक आवर खुला हुन्छ आज।
ए झिर पाइने ठाउँ कहाँ अरे बाबाले भन्दै
पैसा सुनेर सुनेर
अहिले लोय हुन्छ क्या, यहाँ पाइन्छ जमाइ छ अहिले हुन्छ। सो त्यही हो गाइज। अनि यसले चाहिँ बाबालाई खुब आज त आमामा डेन्जर माया गरेर, अब बाबाले केही ल्याइदिनु भएको नि त्यही पनि कति माया गरेको रे के हजुर।
पाइन्छ होला कि सुतेर जानु ऱ्याप्प लान सजिलो हुन्छ नि त।
अहिले आएर लिएर जालास् के, तर मोटी मजाले हिँडिरहेछ नि गफ गर्दै, के गर्ने हाम्रो त अब बिहा भइसक्यो, तिमीहरूको लप्पर नि त भनेर के रे। रञ्जित दाई
हजुर
कोमामा हुनुहुन्छ
आज एकछिन बस्नु त भइहाल्नुहुन्छ
भनिरहेको छु, म जान्छु।
कहाँ? त्यस्तो फुल्लिएको देखि देखि बस्नुहुन्छ तर कोमामा गइसक्नु भयो।
एकछिन।
म कुन मुखले बस्नु म?
त्यही सड्या गले मुखले।
ए दाई
के हो दाइ?
आज आएर नीति पनि ठिक लाग्न छोड्यो है।
छ्या दाइ, म त्यस्तो कहिले
यता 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 यता।
ए यता हामी जाने यता हो गाइस। अनि सबै सामानहरू लिएर आइसक्यौँ। अनि हामीले गाडी चाहिँ कहाँ पार्किङ गऱ्यौँ भन्नु होला, यहाँ गाडी चाहिँ यता पार्किङ छ हो।
त्यो भोलि भेटौँला।
बुढा तर
भोलि अर्को सेलिब्रेसन गर्छौँ अङ्कलसँग।
ल
यो यहाँ रहेछ नि त राम्रो फुल, यो लगाएर दिनु पर्छ नि अङ्कललाई।
अँ त नि यो फुल यहाँ रहेछ बरु यार।
भोलि म यतै बस्नु, है।
सो त्यही हो, सबै फुलहरू यताउता गरिसकेँ। अँ भोलि त बस्नु पऱ्यो नि त अनि।
भोलि यतै बस्छु म।
ल बाई बाई।
केही गल्ती भयो।
बाई मेरो दाइ।
ल सो गाइज अब चाहिँ हामी अङ्कललाई यसो सरप्राइज दिन्छौँ, आज एकदमै रमाइलो गराउँछौँ। मन्जु कहाँ छिन् भन्ने कुरो हो क्या मन्जु हो?
मन्जु नि उठिन्छ अहिले त। यस्तो गर्न के अरे पत्ती छ्याएर त अगाडि जा होइन, त भ्लग गर्दै जा होइन, एउटामा लुका अनि हामी आउँछौँ क्या।
अँ अँ
रेडी?
गाह्रो पो छ त यहाँ त, के गर्ने आउनु त जिन्दगी यस्तै छ है।
यस्तै हो कटुरा।
केही पनि हुन्न।
यस्तै राखेको छ नै।
Ready, 1 2 3 go.
1 2 3 go. So अङ्कललाई चाहिँ यहाँ सरप्राइज छ आज। अब मन होइन। ल है त अङ्कल है,
3 2 1 go.
ल happy welcome to Nepal uncle.
Thank you.
खोइ त नि फुल लिएको, फुल लिनु न फुल। कस्तो लाग्यो तपाईँलाई यो सरप्राइज?
एकदमै राम्रो।
अनि ल अङ्कललाई चाहिँ हामी अङ्कल नेपाल आउनु भएको छ अहिले।
अङ्कलले यत्रो
ल यहाँ एउटा यस्तो गर्दै ल यो कुर्सी खुर्सार ल आन्टी तपाईँ यहाँ बस्नु, अङ्कल यहाँ सर्दिनु बस्नु। यसरी टक्क यहाँ एउटा केक राखेर टक्क बुढाबुढीलाई ल यहाँ चाहिँ तपाईँलाई है रोशनले हेर्नु यहाँ के लेखेछ,
Welcome to Nepal Baba.
Welcome to Nepal बाबा अरे है। ल एकदम ल मन्जु यहाँ बस्नु। ल
ल के बाल्दिने
ल happy welcome to Nepal uncle.
Happy welcome to.
ए फुलहरू राख्नु न त्यही मजाले, उता पछाडि असिस्टेन्टलाई दिनु न।
खाइदिनु।
ल लाइटर छ त होइन यहाँ बोल्दो रहेछ कि लाइटर कस्तो फ्यास लाग्दो रहेछ यहाँ रहेछ पछाडि भने।
त्यही हो।
ए अँ त नि कामेर हुन्छ खोइ त्यसले त।
बिजोगी आउँदा आउँदा
ल सबैले ताली बजाइदिनु होला कृपया। ल ल happy
नाच
Welcome to Nepal.
welcome to Nepal uncle.
Thank you, thank you.
खोइ कैची काट्ने कुरा
छैन, हातले काट्नु।
हुन्छ हुन्छ ल काट्नु ल, केही भएन, सर फर्काएर ल ल welcome to Nepal uncle. ताली खोइ त
हात धोइछ
हात धोइसक्यो रे भयो अङ्कल, धेरै नकाटौँ मलाई। ल मम्मीलाई खुवाइदिनु, मम्मी खुवाइदिनु यसो के हो बुढा।
ल मम्मीलाई खाइदिनु।
ल नेपाल आउनुभयो, धेरै धेरै शुभकामना तपाईँलाई।
अनि त्यो हात के
के
ल ल
ल ल ल
ल तपाईँले पनि खुवाइदिनु
तपाईँले पनि अङ्कललाई खुवाइदिनु।
खाना खाना
खाना
खाना खाना
आउनु न।
खाना भक्कला।
हो
Welcome to Nepal बाबा भन्ने अलिकति छैन।
हुन्छ नत्र
छँदै छैन।
ल म नि खुवाइदिन्छु अङ्कललाई थोरै। ल अङ्कल welcome to Nepal. ल फेरि गइहाल्नुहुन्छ के अरे है, आउँदा यति खुसी भयो नि, जाँदाखेरि कति रुनी हुन् अब।
रुन्छ
रुन्छन् कि रुँदैन नि दारू? रुँदैन होला है, कठोर मन है अङ्कललाई यस्तो।
हामी त कहिले रुन्न, कोही पनि रुन्न हामी त है।
आउनु न सबैजना।
म असिस्टेन्टको रूपमा चाहिँ एकैछिनलाई।
यामा यो ओरिजिनल फुल यति महँगो पर्छ नि मैले सोचेको थिइनँ कि।
Welcome to Nepal.
धन्यवाद।
उसले त म
के हो माथिबाट आइज त, माथिबाट थुप्रो थुप्रो आइज त।
आउँछ अलिअलि। ल welcome to Nepal भन। ल
बाबाले खुवाइदिनु पर्दैन कसलाई नि।
ल
खानु केटाकेटी हो के हो के हो कुरा?
आफू
के कुरो ल भन्छ यिनीहरूले मलाई
त्यो होइन, म खुवाइदिन्छु।
म खान्छु है।
के कुरो
त्यो
ल जाऊ म त के कुरो
मलाई त मलाई बिर्सिनु भएको। ल ठिकै छ,
हेर्नु न भित्र
पहिला बुहारीलाई खुवाएको नि त।
अनि
बुवा त यता होला के अरे।
एकचोटि बोलाइ पऱ्यो नि त नि पागल।
पागल।
ल मेरो रोशनको रुम चाहिँ यो हो, बेड
ल
होइन उताको होइन होइन,
एकदमै दामी छ। यो हाम्रो हो, उता होइन, यो हाम्रो हो, यो चाहिँ हाम्रो हो, यो होइन, यो हाम्रो हो।
अङ्कलले भनिसक्नु भयो
हामी यहाँ सुत्ने हो है, हामी चाहिँ यहाँ टक्क सुत्नु पर्ने हुन्छ।
त। हुन्नै हुन्न, म त
अट्दैनौँ नि त, त्यही भएर क्या अट्दैनौँ नि त हामी। अनि यो रुम चाहिँ हाम्रो एकदमै दामी छ रुम, हेर्नु न यस्तो डेन्जर रुम छ। अब रोशनले चाहिँ आज मलाई के के खुवाउँछु भन्दै थियो, अनि बाबाको अगाडि चाहिँ बिचरा बाबा आएर चाहिँ अलिकति नर्भस भइरहेको छ, बोल्न सकिरहेको छैन कि। अब मलाई ऊ के हो कस्तो हो के कुरा चाहिँ मैले बुझ्न सकिनँ, तर बाबा आएर अलिक नर्भस छैन बिचरा। अनि मैले मात्र भ्लग बनाइरहेको छु बिचरा होइन, उसले
के हो र बाबु?
ए के दाइ भाइ एउटै त हो नि, के हो यो त?
भ्लग बनाएको छैन। अब भोलि कि पर्सि फेरि यसको भोलि र पर्सि चाहिँ इन्टरभ्यू आउँदैछ चट्क पारामा। अनि लिउन, तर यस्तो हो क्या फेरि लिउन एकचोटि, म पनि कुनै दिन विदेशबाट यस्तरी कि
कङ्ग्रेचुलेसन। तपाईँ होइन बुढो म।
ओके, त्यो त म
बाहिर यो फुल अलिक जोगाउनु पर्छ अरे, अङ्कलले अघि नै भन्नु मेरो फुल है त्यो साइडमा राखिदिनु रे बाबाले फेरि। यस्तरी म बाहिरबाट आउँदा चक्क चस्मा लगाएर आएर होइन टक्क यस्तो हुन्छ।
तैँले होइन भाउजूले ल्याउनु होला नि।
अनि ए सरी ल मा अङ्कल
ल welcome to Nepal बुढा।
यस्तै छ टक्क अङ्कलले मलाई बोलेछ ल हान्नु त ए ल ल ल ल ल ल ए के हुन्छ ल ल ल ल ल ल
कि म नि हान्छु म नि हान्छु नि त, लिएर आउनु त, लिएर आऊ। केही बनाउँदा केही हुन्छ हल्का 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 इमोसन भयो कि म हल्का इमोसन भयो। छिटो छिटो लिएर आऊ न, छिटो ल।
फुल है त
लजाइहाल्छु कि यो मोटी।
हेर्दा फेरि मटिका
ल
बरु मलाई ल्याएर ल्याउन।
तिमी जाऊ न, तिमी पछि
म गएँ अहिले त
मलाई त इमोसनल हुने आउँदैन।
जान्छु। ल ल अनि टुक्क ल इमोसनल नभइदेऊ नि त,
के म जान सक्छु?
एकैछिन डुबाउन फिल्ममा साँच्चीको म विदेशबाट आएँ ल, एकैछिन साथी थियो भाइ त्यस्तो कति सिरियस भएर कस्तो कि हल्का
जाऊ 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 ल ल ल ल ल ल ल
सिरियस भएर जाऊ न, कपाल छोड्दै जाऊ।
कपाल छोड्छौ न हो ल ल ल ल अब त स्योर ह्यान्डसम ल ल अब चाहिँ दामी देखियो है ल है छिटो है रुक है, म क्यामेरा अलिक एङ्गल मिलाउनु पऱ्यो नि त जे हो नि।
ए राम्रो
मैले त आउँछ नि हल्का सेन्टी भएर ल हल्का म धेरै एक्साइटेड भएको।
ल है त ए मेकअप पार्लरिस्ट पार्लरबाट अब निस्क्यौ तिमी, अब एयरपोर्टतिर पुग्यौ बिस्तारै है, सोच कि तिमी एयरपोर्ट पुग्यौ। ए अँ
एउटा दुइटा
ल ल अलिक छिटो
यो खाता पनि लगाइदिए ल।
ल ल ल ल
पहिला फुलको बुके दिने।
ल ल ल ल ल ल
होइन पहिला खाता लगाइदिने हो।
आउन सिरियस भएर कस्तो बेला भने त म सर्काउँछु अहिले। ल ल ल ल
ल लास्ट टेक है ल है
ल
वान
3 2 1 एक्सन।
ल
मलाई हो यो, मलाई हो म्याडम।
अनि अहिले न यो फुल त सुक्छ सर, यो फुल त सुक्छ भन न,
सर यो फुल त सुक्छ।
मन परेको फुल सुके पनि तिमीले त्यसै नसुके।
मन पर्यो।
हो कि क्या?
पुरै विदेशबाट आएको भाइब हुन्छ क्या।
साँच्ची रो यार यो त।
अनि हामी चाहिँ यसो रमाइलो गर्दैछौँ यो काठमाडौँ, हामीलाई ट्रिप एकदमै रमाइलो भइरहेछ।
हामी जस्ट फर फन होइन र, के हो जस्ट फर फन होइन र।
तपाईँलाई यहाँबाट देखाउँछ है जस्ट फर फन। अनि यहाँ देख्न सक्नुहुन्छ बाहिरको सिन, बाहिरको सिन चाहिँ त्यति राम्रो छैन यहाँ भन्ने पर्दाखेरि चाहिँ त्यति बवाल चाहिँ छैन हामीले एक्सपेक्टेसन गरे जस्तो। जे होस् एकदमै रमाइलो भइरहेछ। अनि तिमीहरूको इन्टरभ्यू छ कस्तो लागिरहेछ दुईजनालाई?
बिर्सेछु के
अब इन्टरभ्यू कस्तो, अब हामी दुईजना सँगै सेटमा दिने हो। अब उसलाई नआएको कुरा म भन्छु, म हच्छु बजेको कुरा उसले भन्छ।
अनि तँलाई लाइफमा कस्तो खुसी लागेन यो इन्टरभ्यू? मेरो लाइफको भनौँ न एउटा हुन्छ नि त,
मलाई एकदम खुसी
ड्रिम थियो कि नै?
तैँले सोचेको थिइस् यो ठाउँमा आएर म इन्टरभ्यू दिन्छु भनेर?
लागिरहेको छ। अब यस्तो भइरहेको थियो, म अब हावा थिएँ होइन, हावा उडी तरिकाले हिँड्थेँ। मेरो दाई मेरो भाउजूले मलाई बाबु गर्नु, दाइले भन्थ्यो गर्नु होइन, दाइले गर्नु आज होइन जे भयो नि होइन, दाइ र भाउजूले गर गर भन्थे, मैले भ्लग भिडियो नहाल्दैन गर गर भन्थेँ।
मलाई इमोसनल नबनाऊ।
अनि अब जे भयो नि भनौँ न होइन, हजुरहरूको माया र साथ सपोर्टले नि म एकदम खुसी छु होइन। हजुर अझै माया साथ सपोर्ट देखाउनु, म कहिले नछुटिने छु। यही सधैँ यही मुस्कान, यही अनुहार, यही मुस्कान हुनेछ।
होइन रोशनको भ्लग चाहिँ जे होस् अल्ट्रा नै हुन्छ, अनि मोटी बहिनीको पनि दामी हुन्छ। मोटी बहिनी आउँदैछ इन्टरभ्यू होइन, कस्तो लाग्दैछ त नि अब इन्टरभ्यू आउँदैछ हो?
के भन्नु, म इमोसनल छु भनिदिएर लास्टमा। म त धेरै नै खुसी छु साँच्चै नै। मलाई चाहिँ भोलिको त्यो सेटमा पुग्ने जेलसम्म चाहिँ के हुन्छ नि, अझै अहिलेदेखि डर लागेको के
कपडा पनि दामी हो। ए भोलिको सेटमा रोशनले दिएको गिफ्ट हो क्या?
होइन।
पैसा दिन्न खान्छ यहाँ राख्दैन, पैसा राख्दैन।
उसलाई चाहिँ दादाले किनिदिनु भएको, दाइले किनिदिनु भएको होइन
हाम्रो चप्पल हेर्ने हो र?
ए यो त
देखाइदेऊ न चप्पल।
है तिम्रो? उसले चाहिँ यो किनेको, अनि पछ्याले पनि किनेको छ तर
होइन अर्को हो, बब्बा
यसले
हो
किन दुइटै सेम हो।
मोटीले मलाई हेप्पी कमाएको दिन किनिदिन्छु तँलाई, भाउजूलाई नि किनिदिनेछु। भाउजू होइन, मैले पहिलाबाट भनेर आएको त सबैलाई कसलाई थाहा छैन होइन।
नसके पनि
अब म विदेश गएर त्यति बेला पैसा कमाएँ भने चाहिँ मैले जुन त्यति आइफोन चल्छ त्यो चाहिँ मैले फर्स्ट कमाएँ भाउजूलाई पठाइदिन्छु भनेर मैले पहिलाबाट पनि भनिरहेको, अहिले पनि भनिरहेको होइन।
यतिको त्योहरू चाहिँ डिजर्भ गर्नु सबैले।
मैले भनिरहेको
होइन डिजर्भ त गर्छ, तर विदेश कहिले जान्छ र कहिले कमाउँछ कहिले पठाउँछ भन्नेमा डिपेन्ड हो कि।
दाइलाई विश्वास छैन,
मेरो देवरलाई त्यस्तो भन्यो।
म जाने जेलसम्म 20 त लन्च हुन्छ होला।
होइन यस्तो मोटी जानेसम्म चाहिँ 18सम्म लन्च होला, रोस्टे जाने बेला चाहिँ 19सम्म होला। अब कसले छिटो पठाउँछ र कसले चाहिँ गर्छ भन्नेमा डिपेन्ड हो। तर हामीलाई पठाउने भन्दा पनि आफ्नो मान्छे माथि पुगेको हेर्नु मन छ र
माथि होइन, मलाई त राम्रो बाटोमा हिँडेको हेर्न मन छ, माथि कहाँ पुग्ने हो र?
होइन, राम्रो बाटो त अलवेज अहिले पनि हिँडिरहेको छ। तर भोलिको टाइममा जुन बाबाले ऊमाथि एउटा आश एउटा विश्वास राख्नु भएको छ नि, मैले साँच्चै झुटो बोलेको होइन।
त्यो चाहिँ कहिले पनि
अङ्कलसँग म यति आज दिनभरिमा यति क्लोज भएँ, अङ्कलले जुन ऊमाथि एउटा एक्सपेक्टेसन एउटा जुन मेरो छोरोले चाहिँ गर्छ, मेरो छोरोले चाहिँ अब दुनियाँको अगाडि गरेर देखाउँछ होइन, त्यो टाइपको कुरा छ नि, त्यो चाहिँ गर्नुभएको छ।
तिमीले पुरा गर्नु
तिमीले चाहिँ पुरा गर्नुपर्छ। र होइन अहिलेको टाइममा पनि उसले कमाइरहेछ, राम्रो गरिरहेछ, बट अझै पनि के Crazy Roshan भनेपछि चाहिँ त्यो छुट्टै के
Okay, I will do.
अलवेज लभ।
अलवेज लभ होइन। तर क्रेजी रोशनको भ्लग मन नपराउनु त लगभग थोरै नै होला। उसलाई उसको चाहिँ फ्यामिली स्टेट हेर्ने हो भने एकदमै राम्रो छ।
मोटी तिमीलाई मनपर्छ कि नै?
को पर्सनल्ली मनपर्छ भने के यसो यता सुन्नु न, उहाँले भ्लग बनाउनुहुन्छ होइन, उहाँलाई भेट्नलाई मलाई ठुलो रहर छ कि तपाईँहरू मलाई भेटाइदिनुहुन्छ त? हेलो नमस्ते।
भेट्नु
अरे लास्टमा त
तपाईँलाई भेट्नको लागि कति टर्ना थियो भन्नु न। के हो पर्सनल्ली राम्रो लाग्छ अरे कि उहाँ?
ठिकै छ अब छोड त रन्जित दाई, अब रन्जित दाई भोलि इन्टरभ्यू दिँदा पनि रन्जित दाई यस्तो र
के हो रोशन? ल
देखेर जान्छन्, तर होइन त्यस्तो होइन। रन्जित दाई पनि एउटा दाई हो, एउटा जुन फ्यामिली मुभमेन्ट हो।
मैले साथी
अनि यहाँ हेर्न फेरि ट्याक्क रोशन र म मात्र बस्ने, दुइटा कुर्सी राखेको थियौँ, तर अङ्कल पनि एड हुनुभएको चाहिँ। अनि हाम्रो अलमारी, ल अङ्कल आए।
बोलाएको के?
अनि यो चाहिँ हाम्रो अलमारी, यहाँ टक्क हामीले हाम्रो सामानहरू राख्न मिल्यो।
भोलि इन्टरभ्यू दिने लुगा राख्यो क्या?
अनि यो चाहिँ टिभी, यहाँ चाहिँ यो चाहिँ मेरो अङ्कलको रोशनको रुम हो।
के हो
अनि यहाँ सानो डालो पनि छ हाम्रो लागि, देख्न सक्नुहुन्छ।
हाम्रो त्यो कुरो टाढो होइन कि टोकेर।
अनि यहाँ चाहिँ यो पिक्चर एकदमै दामी पिक्चर, मिठो अँ क्या है।
या राम्रो हो यार यो पिक्चर। तैँले के बुझिस् यो पिक्चरमा? ल को कोले के के बुझ्यो ल?
यो पिक्चरमा चाहिँ के छ भने उसले चाहिँ कुकुर चराइरहेको छ। यो चाहिँ एउटा रुक्न, म भन्छु पहिला, म मेरो भन्न नि त, म भन्छु है।
ऊ चाहिँ एलोन केटी होइन? ल ल
यो चाहिँ एउटा जङ्गल, घना जङ्गल होइन। अनि यहाँ चाहिँ यो खल्टो पल्टो बाटो हो कि बिग्रेको बाटो होइन, अलिकति गाह्रो छ नि त।
या यस यस
अनि ऊ चाहिँ एउटा कालो केटी हो होइन। अनि त्यो कालो केटीको कुकुर चाहिँ रोशन हो कि फेरि अर्को रुम।
या कालो केटी त भुसिया हो यो। हेर त म है तिमीलाई के लाग्यो?
ल अब ल है सरले पढाउनु न।
तिमीलाई भन न सबैको, तपाईँलाई के लाग्यो ओपिनियन? ल
मलाई चाहिँ यो घनागर जङ्गलमा चाहिँ यो केटीले चाहिँ अलोन फिल गरेर चाहिँ अब हिँडिरहेको छ, एक्लो फिल गरेर कुकुरसँग।
उसलाई एक्लो ठाउँ मन परेर चाहिँ हिँडिरहेकी छ।
हो एक्ज्याक्टली मेरो मन
रोशन दादा एउटा रिक्वेस्ट मात्र गरेँ है।
या
तपाईँले त्यो एकचोटि के त्यो जुन हाम्रो सिपाहीवाला कहानी छ नि, एकचोटि मोटीलाई उतो गरिदिनु प्लिज। के
त्यो मिल्दैन कि।
भगवान् आए प्लिज के एउटा के त
के हो
हेर्न त्यो उस
है। ल ल ल ल यहाँ आउँदा यो एउटा सिपाही दुइटा, ए त्यो सिरानीले नै सिरानी हुन्छ कि सिपाही?
ल ल ल ल दामी, आउनु आउनु होइन, हामी त एउटा सिपाही, म एउटा सिपाही, भाउजू एउटा सिपाही।
ए है त तँलाई दामी सिकाउँछु
के हो यस्तो के हो?
है।
ल सुन ल, यो निकाल, ल यो निकालौँ है त।
ल ल है, होइन त्यो बुकै नै लिएन
त्यो पब्लिक हान्न लाग्यो, म त चड्काइदिन्छु।
कसम होइन। ल कतिवटा सिपाही चाहिन्छ? कतिवटा सिपाही चाहिन्छ?
तिनटै हो।
तिनटै हो। ल छट छट छट
ल यहाँ आउन,
म होइन
त यहाँबाट हेर्ने मात्र हो। ल ल रोशन यहाँ आउन मोटी, तिम्रो लागि एउटा दामी छ।
ए
तिमी यहीँ बस, तिमी यहीँ बस। यो यसरी के बिस्तारै बुढाउँदै लिएर आऊ ल।
ल
ल हामी चाहिँ यो चाहिँ एउटा भाउजू है, राम्रोसँग सुन है।
सुन यो कथा यस्तो राम्रो छ क्या
यो एउटा भाउजू, एउटा पार्ट अफ जोक्स टाइपको होइन, एउटा कथै भनौँ न होइन।
भाउजू। अँ
यो चाहिँ एउटा भाउजू होइन, यो चाहिँ एउटा म होइन, यो चाहिँ एउटा के अरे सन्तोष होइन।
अँ अँ अँ
अनि हामी के अरे भन्दाखेरि यतापट्टि चाहिँ यसरी के यसरी त्यो तिनवटा डेम हुन्छ नि त, आर्मीको डेम के, त्यो आर्मी बस्दाखेरि के लड्नको लागि बस्छ नि आर्मीमा तिनवटा, एउटा दुइटा तिनवटा हुन्छ नि।
अँ
हो यहाँ के अरे दोस्रोमा तपाईँ र दाइ बस्नुभएको थियो होइन, म चाहिँ लास्टमा बसेको थिएँ होइन। त्यो पहिलेको ड्याम चाहिँ थियो। त बिस्तारै यो लिएर आउन,
लिएर आउ न, लिएर आऊ।
गुर्गाएर
अँ थोरै गोर्खा है।
बिस्तारै लिएर आऊ, बिस्तारै लिएर आऊ। अनि के अरे फर्स्ट ड्याम चाहिँ यहाँ होइन, यहाँ है, फर्स्ट यहाँसम्म लिएर आउन। अनि यहाँ हेरेर ड्याममा भएर कि होइन, फर्स्ट ड्याममा होइन, ड्याममै भन न, ड्याममै भएर होइन।
अँ बिस्तारै लिएर अँ
अनि के अरे सन्तोष र भाउजू पछाडि आएर कि मलाई के होइन अगाडि के भएको मैले सोधेर होइन, के अरे तपाईँ र दाइलाई सोधेर होइन। अनि बिस्तारै अगाडि ल्याउनु, अनि खै के हो के बालै भन भनेर होइन। अनि हाम्रो सेकेन्ड ड्याम त यहाँ थियो नि त, हेर यहाँ बिस्तारै लिएर आउन। कस्तो केही गर्दिनँ पागल यस्तो मम्मी कसम के
कसम के होइन भगवान् कसम।
राम्ररी गर्नु पर्यो।
हो। ल ड्याममा यो पनि ठोक्यो अरे होइन,
ल ल ल ल ल ल
ल ड्याममा ठोकेर सेकेन्ड टाइम पनि ठोकेर होइन। अनि के अरे भाउजूले र अनि दाइले मलाई भन्यो, के अरे दाइले मलाई भन्यो के आएको अगाडि भनेर भन्यो होइन। सुन न सुन, अगाडि केले ठोको जाँदा सिपाही आयो कि के आयो भनेर भन्नुभयो भन्यो अरे दाइले र भाउजूले मलाई होइन। दाइ दाइ भाउजू भाउजू कोही होइन, अगाडिबाट मोटीले फुल लिएर आएपछि मलाई प्रपोज गर्न भनेर।
कसैले एक्सपेक्ट गरेको थियो?
पछि केही क्वेसन सोध्छन् कि भनेर सोधेको के
म त झ्याउमा हान्छ नि त्यो
दाइ, केही होइन, केही होइन, मोटीले मलाई प्रपोज गर्न फुल ल्याउँदै अगाडिबाट। एकदमै दामी यो चाहिँ।
कहिले ल्याएँ मैले फुल?
होइन, यो मैले एक दिन यस्तो नराम्रोसँग भोगेको गाइज। योभन्दा तिमीले त फुलको केसमा भोग्यो हौ, मैले कस्तो केसमा भोगेको छु मलाई मात्र थाहा छ त। चुरोटको केसमा एकजना जो साथीले चुरोट खाइरहेको थियो, अनि उसले चाहिँ त्यो बेला आइडिया लगायो, चुरोट मलाई अगाडि अगाडि लिएर आयो। के दाइ दाइ ल त्यो एउटा सन्तोष चोर हेर्नु, त्यहाँ एउटा चुरोट लिएर आउँदै डेन्जर बेइज्जत गरिदिएको कि मलाई। ल त्यही हो। अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। रमाइलो भइरहेको छ, एकदमै फन भइरहेको छ। अनि हामी दाजुभाइ अझै रमाइलो, अझै पनि खतरा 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 भिडियो लिएर आउनेवाला नै छौँ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो? अब अङ्कल भर्खर आउनु भएको छ आज, अब भोलिबाट त अझै रमाइलो बाँकी नै छ होइन। सो आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all.